हजुर, देशको स्थिति देख्दा चाहिँ एकदमै अब रुनै मन लाग्छ होइन। अनि अब हामी चाहिँ किन यो देशमा जन्मेछौँ भन्ने नै हुन्छ मलाई पर्सनल्ली आफ्नो कुरा भन्नुपर्दा। किनभने अब हाम्रो लागि केही छैन कि तपाईँको अब यहाँ जति बलियो भएकाहरूले गरिखान्छन् होइन, हामीलाई अब छैन, सानोतिनो काम पनि छैन। अब कहीँ खोज्न जाउँ भने अब हामीलाई न डिसेबल फ्रेन्डली इन्भाइरोमेन्ट छ, अनि रोजगार सिर्जना छैन होइन। अनि भौतारिँदा भौतारिँदा धेरै भौतारिँमा त्यही पनि कहीँ कतै त्यस्तो केही पनि भेटिएको छैन भनौँ। अनि एकदमै गाह्रो छ। अनि त्यसको चाहिँ एकदम चिन्ता, अवस्था एकदम नाजुकै छ।
भौतारिए भन्नुभयो, कता के के को कता कता जानुभयो?
भौतारे भनेको अब जागिरको लागि भौतारे। अब धेरै यो काठमाडौँ प्रायः धेरै घुमिसकेँ, त्यस्तो जागिर पाइएको छैन। पाए पनि अब 7-8 हजारको जागिर, त्यसले के गर्ने, कसरी बाँच्ने होइन।
कारण कस्तो खालको पाइन्छ
अनि जागिर हामीलाई अब गर्ने भनेको हामीले टेबल वर्क हो होइन, तर त्यस्तो पाइएको छैन।
टेबलहरू त?
अनि अब माथि माथि जानुपर्ने, डिसेबल फ्रेन्डली इन्भाइरोमेन्ट छैन। अब मेरो एकजना छोरी एकजना छोरा छ, अनि उनीहरूलाई अब राम्रो शिक्षा दीक्षा दिन सकेको छैन मैले होइन। यो सबै देशकै परिस्थिति भनौँ।